भन्दा एएनएफ को कुरो बुझ्नुभयो? It is secreted by atrial wall, हैन? This is secreted by ATRIAL, atrial wall of heart when BP increases, blood pressure increases, or when sodium ion increases in blood है। अनि रास कतिखेर एक्टिभ थियो त? BP decrease, sodium ion decrease. यो कतिखेर एक्टिभ हुन्छ, यो कतिखेर रिलिज हुन्छ? जब बीपी ब्लडमा बढ्छ, सोडियम आयन बढ्छ, त्यतिखेर के एक्टिभ हुन्छ त? कि के डिस्चार्ज हुन्छ त? एट्रियल नेट्रियुरेटिक फ्याक्टर है। अब एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँहरूले कहिले सोच्नु भएको छ कि सोडियम आयन, जुन हामी के भन्छौँ सोडियम आयन है, यो त सोडियम आयन यसको सिम्बोल एसए हुनु पर्थ्यो होला, एसबाट स्टार्ट छ हैन, तर यसको सिम्बोल चाहिँ एनए किन छ? सोडियमको सिम्बोल एनए किन छ हैन त? किनकि यो एउटा ल्याटिन वर्डबाट आएको छ है। के हो त? न्याट्रियम। यो न्याट्री जुन देख्दै हुनुहुन्छ, यो भनेको यो केबाट आयो? न्याट्रियम भन्ने वर्डबाट आयो। र यो के हो? Latin word of sodium, SODIUM। सोडियमलाई ल्याटिनमा के भनिन्छ त? न्याट्रियम भनेर भनिन्छ। र त्यही वर्डबाट के आयो त? न्याट्री भन्ने वर्ड आएको छ। र त्यही भएर यसको सिम्बोल के राख्यो त? एनए भनेर राखेको छ है। अब सुन्नुहोस् के हुन्छ जब है ब्लडमा बीपी इन्क्रिज भयो, सोडियम आयन इन्क्रिज भयो भने के हुन्छ?